कांग्रेसको विशेष महाधिवेशन त सुरु भयो, तर यसको अन्त्य कसरी हुन्छ अहिले नै प्रश्न भएको छैन।
यो विशेष महाधिवेशन भोलि यसको बन्द सत्र छ। यो कहाँ गएर टुङ्गिन्छ मलाई थाहा छैन।
सभापति, कार्यवाहक सभापति र संस्थापन पक्षको ठूलो हिस्सा विशेष महाधिवेशनको उद्घाटन समारोहमा सहभागी नै भएन। तर संस्थापन समूहका थुप्रै नेता भृकुटी मण्डपको सभामा देखिए अनि सम्बोधन पनि गरे। अब प्रश्न छ, गगन थापा र विश्वप्रकाश शर्माहरूले यसको सुरक्षित अवतरण गर्न सक्छन्? सुरुमा कांग्रेसको यो महाधिवेशन किन विशेष छ भनेर हेरौँ। कांग्रेसमा 2014 सालमा पहिलो पटक विशेष महाधिवेशन भएको थियो। 2007 सालमा प्रजातन्त्र स्थापना भएको 8 वर्षसम्म पनि निर्वाचन भएको थिएन। त्यो प्रतिकूल अवस्थामा कांग्रेसले विशेष महाधिवेशन गर्दै बीपी कोइरालालाई नेतृत्वमा ल्याएको थियो। बीपीको नेतृत्वमा चुनावमा गएको कांग्रेसले 2015 सालको निर्वाचनमा 2/3 बहुमत ल्याएको थियो। यो पटक पनि कांग्रेसलाई पुनर्जीवन दिनुपर्ने बेला छ। सेप्टेम्बर 8 र 9 को जेनजी विद्रोहपछि कांग्रेसले तुरुन्त महाधिवेशन गरेर नीति र नेतृत्वबारे समीक्षा गर्नुपर्ने थियो। त्यसको अगुवाई स्वयं सभापति शेरबहादुर देउवाले गर्नुपर्ने थियो। तर 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाउँदा पनि देउवाले महाधिवेशन गर्न चाहेनन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई प्रयोग गरेर कार्य सम्पादन समितिबाट विशेष महाधिवेशनको औचित्य छैन भन्ने निर्णय गराए। महाधिवेशन प्रतिनिधिहरूलाई रोक्ने अनेक प्रयास गरे, तर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले जोखिम उठाए। विशेष महाधिवेशन भई छाड्यो। त्यसैले आइतबार विशेष महाधिवेशनको उद्घाटन समारोहमा को आएन होइन, को को आए भन्ने चासो थियो। सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र संस्थापन समूहको ठूलो हिस्सा आएन। डाक्टर शेखर कोइराला पनि सहभागी भएनन्। तर लामो समय संस्थापन समूह निकट रहेका थुप्रै नेताहरू भृकुटी मण्डपमा देखिए। 14औं महाधिवेशनमा देउवा सभापतिमा उठ्दा उनका प्रस्तावक रहेका गोपालमान श्रेष्ठ, देउवा पत्नी आर्जु राणाको कोर टिमका विनोद चौधरी पनि विशेष महाधिवेशनमा पुगे। संस्थापन समूहमै रहेका तर चुनाव अघि महाधिवेशन हुनुपर्छ भनेर दबाव अभियान चलाएका पुष्पा भूषाल, देवेन्द्र राज कँडेल, उदय शमशेर राणा, राजन केसी लगायतका 30 जना केन्द्रीय सदस्य पनि सहभागी भए। डाक्टर शेखर कोइराला निकट मानिएका सुनिल शर्मा, केदार कार्कीहरू पनि महाधिवेशन स्थलमा पुगे। अर्का नेता कृष्ण सिटौला निकट सुधीर शिवाकोटीले पनि सम्बोधन गरे। भृकुटी मण्डपमा भएको उद्घाटन समारोहमा करिब 18-20 हजार नेता कार्यकर्ताको उपस्थिति थियो। विशेष महाधिवेशन आयोजक पक्षका अनुसार साँझ 6 बजेसम्म 62.2% महाधिवेशन प्रतिनिधि दर्ता भएका छन्। अझै दर्ता प्रक्रिया चलिरहेको छ। नेतृत्वको असहमतिका बावजुद विशेष महाधिवेशनको आयोजना गर्नु, यति ठूलो सङ्ख्यामा महाधिवेशन प्रतिनिधि र केन्द्रीय नेताहरूको उपस्थिति हुनु गगन र विश्वप्रकाशहरूको राजनीतिक जित हो। यससँगै उनीहरूको नयाँ परीक्षा पनि सुरु भयो। विशेष महाधिवेशनको समापन कसरी गर्छन् भन्नेमा महामन्त्रीहरूको टेस्ट हुनेछ, खास गरी गगन थापाको। नेतृत्वको असहमतिका बावजुद विशेष महाधिवेशन गरेका महामन्त्रीहरूसँग समापनका लागि दुई विकल्प छ। पहिलो, नीतिको समीक्षा गर्ने, नयाँ नेतृत्व पनि चुन्ने। विशेष महाधिवेशनमा आएकाहरूलाई सुन्दा प्रश्न हुन्छ, यदि नयाँ नेतृत्व चुन्ने हो भने गगन थापा सभापति हुनेछन्। झट्ट हेर्दा गगन थापालाई सभापति चुन्ने विकल्प क्रान्तिकारी लाग्छ, तर त्यत्तिकै चुनौतीपूर्ण पनि हुनेछ, किनकि यसले कांग्रेस औपचारिक रूपमा दुई चिरा हुनेछ। विधानले अनिवार्य भनेको विशेष महाधिवेशन त नगर्ने शेरबहादुर देउवा र उनको समूहले त्यहाँबाट चुनिएको नयाँ नेतृत्वलाई स्वीकार गर्छ भन्ने अपेक्षा राख्नु मूर्खता हुनेछ। त्यो बेला को वैधानिक भन्ने प्रश्न उठ्नेछ। चार तारे झन्डा र रुख चुनाव चिन्ह कसले पाउने भन्ने विवाद यो निर्वाचन आयोगदेखि अदालतसम्म पुग्नेछ। त्यो बेला कसले वैधानिकता पाउँछ भन्न गाह्रो छ, किनकि महाधिवेशन प्रतिनिधिहरूको बहुमत गगन विश्वहरूसँग छ, तर केन्द्रीय कार्य समितिको बहुमत संस्थापन समूहसँग छ। यदि गगन विश्वहरूले आधिकारिकता पाइहाले पनि फुटेर चुनाव लड्दा चुनावी परिणाम सुखद नहुन सक्छ। यदि वैधानिकता पाएनन् र नयाँ पार्टी बनाउनु पर्ने अवस्था आयो भने त फागुन 21 को चुनावमा कस्तो परिणाम ल्याउला अनुमान गर्न सकिन्छ। त्यसैले विशेष महाधिवेशनबाट सभापति बन्न गगन थापालाई सजिलो छ, तर त्यसलाई वैधानिकता दिलाउन र चुनावमा सम्मानजनक परिणाम ल्याउन सहज छैन। गगन थापा र विश्वप्रकाश सामु दोस्रो विकल्प हो नीतिगत रूपमा प्रष्ट हुने नेतृत्व चाहिँ नचुन्ने। कानुनी रूपमा यो निकै सुरक्षित विकल्प हो, किनकि यसले काङ्ग्रेसको सम्भावित फुट टर्छ। तर राजनीतिक रूपमा यो चुनौतीपूर्ण छ। देशभरबाट प्रतिनिधिहरू ठूला अपेक्षासहित काठमाडौँमा आएका छन्। उनीहरू पार्टीमा देखिने गरी परिवर्तन चाहन्छन्, नयाँ नेतृत्व चुनेर घर फर्कन चाहन्छन्।
नेतृत्व परिवर्तन भयो भने जनताको फेरि आशा आउँछ नि।
पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ, एउटा विधि नीति सिस्टममा रहनपर्छ भनेर सबैजना गाउँ गाउँबाट देख्नुहोस् कहिले कसरी आउनुभएको छ।
यदि नयाँ नेतृत्व चयन नगर्ने हो भने उनीहरूको उत्साह निराशामा परिणत हुन सक्छ र निराशा निकै खतरनाक हुन्छ। राजनीति दुई खराब विकल्पमध्ये एक चुन्नु मात्र होइन, राजनेताले तेस्रो बाटो बनाउन सक्नुपर्छ। काङ्ग्रेस नेताहरूका अनुसार पार्टीको एकता जोगाउने बल हिजो शेरबहादुर देउवाको कोर्टमा थियो। विशेष महाधिवेशन हुने नै भएपछि उनी आफै उपस्थित भएर यसलाई सङ्कल्प अधिवेशनका रूपमा समापन गर्ने भूमिका खेल्न सक्थे। नेताहरूले यो विकल्प सुझाएका पनि हुन्, उनी यसका लागि तयार भएनन्। देउवाले विशेष अवसर गुमाए। अब बल गगन विश्वप्रकाशहरूको कोर्टमा छ। उनीहरूले विशेष अधिवेशन आयोजना गरिसके, अब यसको निर्णयलाई स्वीकार गर्ने कसरी बनाउने उनीहरूको जिम्मेवारी हो। विशेष महाधिवेशनमा नगएका संस्थापन समूहका एक नेताका अनुसार विशेष महाधिवेशन उद्घाटनमा सबै उपस्थित हुने अवस्था त बनेन, समापनमा सबै उपस्थित हुने परिस्थिति बनाउन सक्छ। के गगन थापा र विश्वप्रकाश शर्माले त्यसो गर्न सक्लान्? आजको सबभन्दा ठूलो प्रश्न यही हो। राजनीतिक आँधी धेरैले ल्याउन सक्छन्, तर उनीहरूमध्ये निकै कमले मात्र त्यसको सही अवतरण पनि गर्न सक्छन्। यदि गगन थापाले यो विशेष महाधिवेशनलाई सफल अवतरण गर्न सके, उनलाई काङ्ग्रेसमा कसैले रोक्न सक्ने छैन। आसन्न 15औं महाधिवेशनबाट सभापति बन्नबाट उनलाई कसैले रोक्न सक्दैन। हिजोसम्म काङ्ग्रेसमा संस्थापन र संस्थापन इतर समूह थियो। दुवै समूहमा थुप्रै उपसमूह थिए अनि महामन्त्री गगन थापा संस्थापन इतर समूहको एउटा उपसमूहको नेता थिए। समानुपातिकै टिकट वितरणलाई हेर्ने हो भने पनि संस्थापन समूहले 60% लियो, इतर समूहलाई 40% दियो। अनि इतर समूहले पाएको भागमा पनि डाक्टर शेखरले 60% लिए, गगनलाई 40% मात्र दिए। विशेष महाधिवेशनसँगै काङ्ग्रेसको यो हिसाब भत्किएको छ। अब काङ्ग्रेसमा विशेष महाधिवेशनमा जाने र नजाने दुईवटा समूह मात्र छ। विशेष महाधिवेशन गर्ने समूहको नेता गगन थापा हुन् भने नगर्ने समूहको नेता देउवा हुन्। अनि विशेष महाधिवेशन गर्नेहरूको पक्षमा भारी बहुमत छ। त्यसैले अब विशेष महाधिवेशन नगर्नेहरू सबै एक ठाउँमा आए पनि गगनलाई रोक्न सहज हुने छैन। यसको सबभन्दा पहिलो प्रभाव भने केही दिनमा प्रतिनिधि सभाको टिकट वितरणमा देखिनेछ, किनकि टिकटमा अब देउवा र गगन काङ्ग्रेसको भागबण्डा हुनेछ। तर विशेष महाधिवेशनको समापन कसरी हुन्छ, त्यसले गगनको राजनीतिक भविष्य तय गर्नेछ।